युट्युबले नर्मल्ली आफ्ना क्रिएटरहरूको लागि विभिन्न अपडेट गरिरहेको हुन्छ, तर अहिलेको समयमा युट्युबले एकदमै नराम्रा दुईवटा अपडेट गर्न गइरहेको छ नोभेम्बर 17बाट, जसले गर्दा धेरै जसो क्रिएटरहरूका च्यानलमा यो अपडेटले असर गर्नेछ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर युट्युबले ल्याउन लागिरहेका यी अपडेटको बारेमा केही जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यी अपडेटको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, युट्युबले जुन तीनवटा महत्त्वपूर्ण अपडेट गर्न गइरहेको छ त्यसमध्येको सबैभन्दा पहिलो अपडेट जुन रहेको छ त्यो रहेको छ अनलाइन ग्याम्बलिङसित रिलेटेड अपडेट। जस्तै म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर YouTube strengthen approach to online gambling and graphic violation in gaming भनेको छ। यो दुवै अपडेट कुनै पनि क्रिएटरको लागि एकदम डेन्जर छन्। कसरी यहाँनिर हेर्न सक्नुहुन्छ, हाई क्रिएटर भनेको छ starting on November 17th 2025 we will strengthening enforcement of our community guideline around online gambling and graphic violation in gaming भनेको छ। भनेपछि नोभेम्बर 17बाट यो अपडेट एप्लाई हुनेछ सबै क्रिएटरहरूको लागि। त्यसभन्दा पहिले यदि तपाईँले आफ्नो च्यानलमा यहाँनिर जस्तो खालको भायोलेसनको कुरा गरिएको छ त्यो किसिमको भायोलेसन गरेका कुनै पनि भिडियो तपाईँले आफ्नो च्यानलमा राख्नुभएको छ भने त्यो भिडियोहरूलाई कि त तपाईँले डिलिट गर्नु पर्यो कि त तपाईँले त्यो भिडियोहरूमा यहाँनिर भनेअनुसार अपडेट गर्नु पर्यो। यदि त्यस्तो गर्नु भएन भने त्यस्तो अवस्थामा युट्युबले तपाईँका ती भिडियोहरूलाई नोभेम्बर 17 पछि डिलिट गर्नेछ। जस्तै यसमा सबभन्दा मेन कुरा के भनेको छ, सबैभन्दा पहिलो पोइन्ट हेर्न सक्नुहुन्छ यहाँनिर अनलाइन ग्याम्बलिङ कन्टेन्टको कुरा आएको छ। यसभन्दा पहिले युट्युबले धेरैजसो अनलाइन अर्निङ रिलेटेड टपिकमा जुन भिडियो बनाउने च्यानलहरू छन् तिनीहरूका भिडियो डिलिट गरेको थियो भने साथसाथै कम्युनिटी भायोलेसन भनेर स्ट्राइक पनि दिइरहेको थियो। तर त्यसलाई छलेर अनलाइन ग्याम्बलिङ कन्टेन्टतिर धेरैजसो क्रिएटरहरू लागेका थिए, जसले गर्दाखेरि युट्युबले फेरि त्यस्ता खालका कन्टेन्ट क्रिएटरहरूको लागि पनि यो पोलिसीमा अपडेट गरेको छ। यसले गर्दा अब आगामी समयमा अनलाइन ग्याम्बलिङसित सम्बन्धित कुनै पनि कन्टेन्ट अपलोड गरिन्छ भने यसमा विभिन्न कुराहरू यहाँ भनिएको छ। जस्तै यसमा our current policy prohibit content that direct viewer to online gambling site or application that are not certified by Google भनेको छ। यदि गुगलले सर्टिफाई नगरेको कुनै पनि एप्लिकेसनहरूलाई, ग्याम्बलिङ एप्लिकेसनहरूलाई कसैले प्रमोट गरिरहेको छ, त्यसको बारेमा केही जानकारी सेयर गरिरहेको छ भने त्यस्ता खालका क्रिएटरलाई पनि यसले असर पार्नेछ। We are expanding our enforcement to now cover online gambling with additional item that have monetary value including digital goods, video game skin, cosmetic and NFTs भनेको छ। यसमा तपाईँले अब बुझ्नुपर्ने कुरा के छ भने यदि कसैले भिडियो गेमसित रिलेटेड कुनै गेमिङसित रिलेटेड च्यानल बनाएको छ, गेमिङसित रिलेटेड स्किन पाइन्छ, फ्रीमा पाइन्छ, यस्तो खालको कन्टेन्ट बनाइरहेको छ कुनै पनि भने त्यस्तो अवस्थामा त्यस्ता खालका च्यानललाई पनि स्ट्राइक आउन सक्छ। इभन यदि कसैले क्रिप्टो रिलेटेड, क्रिप्टो करेन्सीसित रिलेटेड त्यस्ता खालका प्रलोभन देखाइरहेको छ, त्यहाँनिर एनएफटीसित रिलेटेड देखाइरहेको छ भने त्यस्तो सिचुएसनमा पनि त्यस्ता खालका च्यानलका कन्टेन्ट अथवा भिडियोहरूमा पनि स्ट्राइक लाग्न सक्छ। आगामी समयमा कम्युनिटी भायोलेसन हुन सक्छ। जसमा यहाँनिर क्लियरली मेन्सन गरिएको छ, दोस्रोमा हेर्न सक्नुहुन्छ पोइन्टमा सोसियल क्यासिनो कन्टेन्ट भनेको छ। We are updating our approaches to casino style game भनेको छ। क्यासिनो टाइपका जुन गेम हुन्छ जसमा केही पैसा लगाउने वा केही समय त्यहाँ खर्च गरेर सामान्य रूपमा टाइम खर्च गरेर पनि तपाईँले त्यहाँनिरबाट थोरै धेरै पैसा कमाउन सक्नुहुन्छ वा पैसा कमाउने नभएर तपाईँले यहाँ कुनै पनि परिप्रेक्ष्यमा जस्तै क्रिप्टो रिलेटेड कुरा गर्नुभयो त्यसमा चाहिँ आगामी समयमा इस्यु आउने सम्भावना छ, भनेपछि कम्युनिटी भायोलेसन हुने सम्भावना छ। Content that depict, promotes or facilitate social casino sites will now be age restricted भनेको छ। यस्ता खालका कन्टेन्टहरू जसमा चाहिँ क्यासिनोसित सम्बन्धित गेमहरू वा केही कन्टेन्टहरू त्यहाँ अपलोड गरिएको छ भने त्यस्ता खालका कन्टेन्टहरूलाई एज रेस्ट्रिक्टेड बनाइनेछ, भनेपछि 18+ कन्टेन्ट भनेर चिन्न सकिन्छ। यदि अहिले पनि तपाईँको च्यानलमा त्यस्ता भिडियोहरू छन् भने तपाईँले अहिलेबाट नै एज रेस्ट्रिक्टेड बनाएर राख्दा तपाईँलाई फाइदा हुन्छ, नत्र भने पछि युट्युबले अटोमेटिकली गरिदिन्छ, त्यस्तो बेलामा तपाईँको रिच पनि घट्न सक्छ। त्यही भएर अहिले नै बनाउनु होला। दोस्रो महत्त्वपूर्ण अपडेट जुन रहेको छ ग्राफिक गेमिङ कन्टेन्टसित रिलेटेड छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने के भनेको छ, in addition to our existing guideline around graphic gaming content we will age restricted an additional small subset of video game भनेको छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न यस्ता गेम बनेका छन् जसमा एकदमै मारकाट हुन्छ, एकदमै रियल जस्तो देखिने ह्युमनले मान्छेले मार्ने काट्ने यस्ता खालका काम गरिरहेको हुन्छ। हो, त्यस्तो खालको कन्टेन्ट यदि तपाईँले बनाइराख्नु भएको छ भने त्यो कन्टेन्टहरू अब सबै एज रेस्ट्रिक्टेड हुनेछ, जसले गर्दा अब बच्चाहरूले त्यो खालको भिडियोहरू हेर्न पाउँदैनन्। भनेपछि कसैलाई मार्ने काट्ने वा एकदमै क्रिमिनल तरिकाबाट जुन गेमहरू बनाइएका हुन्छन् त्यस्ता खालका गेमहरूलाई यसले असर गर्नेछ, जसलाई युट्युबले भनेको छ।
तपाईँले डिलिट गर्नुपर्छ, नत्र भने कम्युनिटी भायोलेसन हुनसक्छ वा युट्युबले नै त्यस्ता खालका भिडियोहरूलाई डिलिट गरिदिन्छ। त्यस्तो तरिकाबाट तपाईँले बुझ्नुपर्ने हुन्छ। भनेपछि रियल टाइपको ह्युमन देखिने खालको यदि गेम छ भने रियल टाइपको जस्तो देखिन्छ नि, फिल हुन्छ, कतिपय व्यक्तिहरू वा बच्चाहरू झुकिन्छन् त्यसबाट, हो त्यस्ता खालका गेमहरू तपाईँले बनाउनु हुँदैन। यदि बनाउनु भयो भने त्यस्तो अवस्थामा पनि त्यस्ता खालका भिडियोहरूलाई पनि युट्युबले डिलिट गरिदिनेछ। यहाँनिर अरू बुझ्नुपर्ने कुरा के छ भने what this means for you and your content भनेको छ। एक्जिस्टिङ भिडियोमा असर गर्ने भयो भनेपछि नोभेम्बर 17, 2025 भन्दा पहिले बनेका जति पनि भिडियो छन् जसले भायोलेट गरेको छ कम्युनिटी गाइडलाइनलाई, may be removed or age restricted but will not result in a strike भनेको छ। भनेपछि डिलिट हुन्छ तर स्ट्राइक दिँदैन भनेको छ। भनेपछि यसबाट मलाई लाग्छ पुराना भिडियोमा 17 नोभेम्बर 2025 भन्दा पहिले बनेका भिडियोहरूमा स्ट्राइक चाहिँ आउँदैन, भिडियो डिलिट हुने सम्भावना देखियो। भनेपछि यहाँनिर यो कुरा चाहिँ एक हिसाबले भन्यो भने क्रिएटरलाई सेफ हुनसक्छ यदि उसले नोभेम्बर 17 भन्दा पहिले बनाएको त्यस्ता भिडियोहरूमा त्यस्तो खालको भिडियोहरूलाई युट्युबले डिलिट गर्यो भने। Remember, age restricted videos can stay on your channel for 18+ audience भनेको छ। तपाईँले एज रिस्ट्रिक्टेड बनाउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यहाँनिर त्यो भिडियोहरूलाई देख्नुहुन्छ आफ्नो च्यानलमा र 18+ कन्टेन्ट भएको हुनाले 18 प्लसका व्यक्तिले मात्रै त्यो कन्टेन्ट हेर्न सक्छन्। त्यस्तै यहाँनिर भनिएको छ कि making edit for creator who have content that is in scope of these update भनेको छ। You may be able to edit your videos description or use our video edit trim or blur भनेको छ। तपाईँले यस्तो खालको कन्टेन्ट राख्नुभएको छ जसमा चाहिँ एकदमै भायोलेसन हुने खालको छ भने तपाईँले त्यसलाई के गरिदिनुहोस् भने ट्रिम गरिदिनु, बिचबाट काटेर हटाइदिनुहोस् वा तपाईँले त्यसमा विभिन्न पार्टहरूलाई ब्लर गरिदिनुहोस्, जसले गर्दा के हुन्छ त्यो पार्टहरू हाइड हुन्छ, त्यसमा स्ट्राइक आउने सम्भावना रहँदैन। त्यसैले गर्दा यसलाई तपाईँले 17 नोभेम्बरभन्दा पहिले गराउन एकदमै जरुरी छ। यी दुईवटा अपडेट त मलाई लाग्छ क्रिएटरहरूको लागि एकदमै नराम्रो छ, तर लास्टवाला एउटा अपडेट रहेको छ त्यो सर्ट्स रिलेटेड अपडेट हो। नर्मल्ली हामीले रेगुलर रूपमा आफ्नो मोबाइल फोनमा सर्ट्सहरू हेरिरहेका हुन्छौँ र कति समय बित्यो सर्ट्समा हामीलाई थाहा हुँदैन। त्यसैले गर्दा युट्युबले एउटा फिचर ल्याउँदैछ जसमा हामीले सर्ट्स हेर्दाखेरि त्यहाँनिर टाइम सेट गर्न सक्छौँ कि यति समयसम्म मैले सर्ट्स हेर्ने हो, 30 मिनट भनेर हेर्ने हो भने 30 मिनटपछि तपाईँको स्क्रिनमा एउटा नोटिफिकेसन आउँछ, त्यसैको आधारमा तपाईँले फर्दर हेर्ने कि नहेर्ने डिसाइड गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले यति टाइम हेरिसक्नुभयो भने एउटा डिसाइड गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि अहिलेको समयमा एकदम बढी समय जुन हाम्रो खर्च भइरहेको हुन्छ सर्ट्स हेर्दाखेरि, यहाँनिर एउटा टाइम पिरियड आउने भयो, जसले गर्दा हामीले यति समय मात्रै हेर्ने त्यसपछि नहेर्ने भन्ने डिसाइड गर्न सक्नुहुन्छ। हो, यी तिनवटा अपडेट अब आगामी नोभेम्बर 17बाट एप्लाई हुनेछन्। तपाईँलाई यी मध्येबाट सबैभन्दा राम्रो अपडेट कुन लाग्यो र सबैभन्दा नराम्रो अपडेट कुन लाग्यो कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा अझ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.